नमस्कार, नेपाल टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष समयमा विशेष विषयमा गरिने विशेष संवाद हामीले आज अलिकति फरक विषय र व्यक्तिसँग केन्द्रित गर्न गइरहेका छौँ। हामी कृषिका कुरा गर्छौँ, कृषिको रूपान्तरणका कुरा गर्छौँ, कृषि क्षेत्रमा लाग्ने किसानको जीवनको रूपान्तरणको विषयमा कुरा गर्छौँ र यो मार्फत समृद्धिका पनि कुरा गर्छौँ। हो के यो क्षेत्रमा कृषि विकास ब्याङ्कले कसरी काम गरिरहेको छ? यो 58औं स्थापना दिवस मनाइरहँदा कृषि विकास ब्याङ्कको अवस्था के हो, यसले गरिरहेका कामहरू के हुन् र यसले आगामी दिनमा कस्तो रणनीति निर्माण गर्दै अगाडि बढ्न खोजिरहेको छ, यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङ उपस्थित हुनुहुन्छ। सियो साहब, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार हजुर।
हस्, धन्यवाद सङ्गमजी, नमस्कार सबैलाई नमस्कार।
कृषि विकास ब्याङ्क अब तत्कालीन समयको यसको स्थापनाको समयको कुरा गर्दा त यसले विशेष गरी कृषि क्षेत्रको लगानीलाई प्रवर्धन गर्ने र किसानको रूपान्तरण, कृषि क्षेत्रमा अलिकति व्यावसायिकताको विकासको सोचको साथ यो ब्याङ्कको सुरुवात भयो। आजको दिनमा कृषि विकास ब्याङ्कले साँच्चीकै आफ्नो उपलब्धिलाई कसरी हेरिराखेको छ र तपाईँहरूले अस्ति मात्रै पनि साधारण सभा सम्पन्न गर्नुभएको छ, तपाईँहरूको समीक्षा के हो आफ्नै?
यो 58औं वार्षिकोत्सवको सुखद उपलक्ष्यमा कृषि विकास ब्याङ्कका सम्पूर्ण स्टेक होल्डरहरू, विशेष गरेर हाम्रा ग्राहक महानुभावहरू, हाम्रा सेयर होल्डर महानुभावहरू, कर्मचारी मित्रहरू, भूतपूर्व कर्मचारी मित्रहरू, ट्रेड युनियनका साथीहरू, नियमन निकायका साथीहरू, त्यस्तै गरेर नेपाल सरकार लगायत सम्पूर्ण स्टेक होल्डरलाई चाहिँ हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। जहाँसम्म कृषि विकास ब्याङ्कले कसरी सुरुवात गर्यो र के गर्दैछ भन्ने सन्दर्भ छ, त्यसमा चाहिँ अब कृषि विकास ब्याङ्क नेपालको कृषि क्षेत्रलाई चाहिँ अर्थतन्त्रको एउटा बलियो सपोर्टको रूपमा विकास गर्नका लागि 2000 हो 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 एकदम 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 त्यसको रूपमा विकास गर्नका लागि 2024 सालमा स्थापना गरिएको ब्याङ्क हो।
अब राज्यले पनि अहिले पछिल्लो समय त कृषिलाई चाहिँ आर्थिक समृद्धिको आधार पनि भनेर घोषणा गर्यो।
र अझ यसको त्योभन्दा अगाडि जाँदाखेरि 2018 सालमै एउटा कृषि सहकारीको रूपमा स्थापना भएर त्यसपछि त्यसलाई 2024 सालमा चाहिँ कृषि विकास ब्याङ्कको रूपमा चाहिँ यो ब्याङ्क स्थापना भएको। त्यस पश्चात निरन्तर रूपमा कृषि विकास ब्याङ्कले विभिन्न कार्यक्रमहरू मार्फत विभिन्न संस्थाहरू पनि जन्माएर र आफैले पनि विभिन्न कार्यक्रमहरू योजनाहरू ल्याएर कृषि, नेपालको कृषिलाई, नेपालका गरिब निमुखा र सीमान्तकृत कृषकहरूलाई चाहिँ ब्याङ्किङ सेवा सुविधा उपलब्ध गराउनका लागि निरन्तर रूपमा चाहिँ सेवा उपलब्ध गराउँदै आएको छ। हामी विकास ब्याङ्कको रूपमा चाहिँ विकसित हुँदै आए पनि 63 सालमा आएर चाहिँ कृषि विकास ब्याङ्कले यो कृषिलाई पनि व्यवसायीकरण गर्नुपर्छ र यो चाहिँ हामी परम्परागत हिसाबले निर्वाहमुखी कृषि मात्रै गरेर हुँदैन भन्ने दृष्टिकोण राखेर 2063 सालमा कृषि विकास ब्याङ्कले एउटा कमर्सियल ब्याङ्कको लाइसेन्स, कृषिलाई निरन्तरता दिने नै हो, कृषिलाई नछोड्ने अरूलाई जोड्ने भन्ने नाराका सहित ए क्लास कमर्सियल ब्याङ्कको लाइसेन्स लिएर अहिले चाहिँ हामी कृषिलाई प्रमुखता दिएर, कृषिलाई चाहिँ विशेष ध्यान दिएर हामीले अरू ब्याङ्किङ सेवा सुविधाहरू पनि उपलब्ध गराउँदै आएका छौँ। र त्यही अन्तर्गत चाहिँ हामीले कृषिमा आजको मितिमा भन्नुपर्दाखेरि झन्डै 33% लगानी, हाम्रो टोटल लगानीको चाहिँ 33% लगानी कृषिमा मात्रै छ र त्यसबाहेक अरू hydro, cement, import export, steel सबै क्षेत्रमा चाहिँ होटेलहरू, पर्यटन क्षेत्र, जुन होटेल, पर्यटन र कृषि अब नेपालको आर्थिक मेरुदण्ड नै हो, ती क्षेत्रमा पनि हामीले लगानी गर्दै आएका छौँ।
कुनै न कुनै रूपमा जोडिया छ। तपाईँ चाहिँ नि यो ब्याङ्कको नेतृत्वमा आएको करिब करिब 2 वर्षको वरिपरिमा हामी छौँ।
हजुर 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 हजुर
तपाईँ अब कहिलेकाहीँ व्यक्तिले पनि प्रभाव पर्छ नि त होइन, कुनै इन्स्टिट्युसनको चाहिने आउटपुट, त्यसको ब्यालेन्स सिटदेखि लिएर सरेक कुरामा त्यो त व्यक्तिको स्वभावले कहिलेकाहीँ त्यसले गर्ने कामले पनि त संस्थागत उचाइलाई पनि काहीँ न काहीँ प्रभाव त पार्छ।
हजुर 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 सही हो सही हो सही हो सही हो। हजुर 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 हजुर
हजुर आएपछि यो त फेरि टेक्निकल कुरा पनि हो, ब्याङ्क वित्तीय संस्था भनेको त पैसाको काम हुन्छ, त्यहाँ त ठ्याक्कै नम्बरमा हुन्छ।
हजुर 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 हो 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 हो।
तपाईँ आएपछि ब्याङ्कले हासिल गरेको चेन्जेस र ल्याएको रूपान्तरण के हो? हजुरले आफ्नो मात्रै कुरा गरौँ न अहिले।
पहिलो कुरा त व्यक्ति भनेको एउटा निमित्त मात्रै हो, काम गर्ने टिमले नै हो, होइन?
र जे जति प्रगति र परिवर्तनहरू आएका छन् त्यसमा चाहिँ सम्पूर्ण टिम लगायत अघि मैले भनेका नियमनकारी निकायदेखि लिएर नेपाल सरकारदेखि लिएर हाम्रो आन्तरिक टिम व्यवस्थापन बोर्ड अफ डिरेक्टर्स जो हुनुहुन्छ उहाँहरू सबैको सरसहयोगले चाहिँ प्रगतिहरू हासिल भइराखेका छन्। र म एज अ व्यक्ति, एज अ सिइओ मैले चाहिँ आफूले जुन 28.5 वर्षको ब्याङ्किङ करियरमा जुन चाहिँ मैले अनुभव हासिल गरेको छु, इन्टरनेसनल नेसनल लेभलमा जुन चाहिँ प्रुडेन्सियल ब्याङ्किङ नर्म्सहरू छ, म्यानेजमेन्टका फिलोसफीहरू छन्, त्यसलाई चाहिँ यहाँ उपयोग गरेर र निरन्तर रूपमा फेरि मैले पनि सिकिराखेको छु। यहाँका चाहिँ ग्राउन्ड रियालिटिज के के हो त्यसलाई सिकेर पनि हामीले चाहिँ नियम कानुन प्रोसेसहरूलाई परिमार्जन गरेर ब्याङ्कले चाहिँ राम्रो प्रगति हासिल गरेको छ।
म त्यहीँनिर आउँदै थिएँ, तपाईँ अन्तर्राष्ट्रिय अनुभव पनि हासिल गरेको मान्छे र अहिले चाहिँ नेपालको एउटा सरकारी भनौँ न सरकारी ब्याङ्कको चाहिँ नि प्रमुख कार्यकारी अधिकृत भएर काम गर्दै गर्दाखेरि तपाईँले आफैले एकदम आत्मसमीक्षा गरेर भन्दा नि त्यो म्याच भइरहेछ इन्टरनेसनल।
हजुर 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 हजुर
कहिलेकाहीँ हामीले त के भन्छौँ भने विदेशमा हुन बित्तिकै त काम राम्रो हुन्छ, विदेशमा त अर्कै सिस्टम छ भन्छौँ, अनि हाम्रो नेपालको सिस्टम त अलिक कमजोर छ, सिस्टमैमा हामी चाहिँ काम गर्न सक्दैनौँ, नेपालीहरूको चरित्र पनि त्यसरी विकास भएको छ भन्छौँ।
हो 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 हो
तपाईँले चाहिँ महसुस गरे चाहिँ के हो, व्यक्ति नभन्नु होला तर सिस्टमको कुरा भन्नुहोस् न,
एकदम एकदम एकदम। म चाहिँ अब चेन्जमा विश्वास गर्छु। Change for improvement, change for the sake of change होइन, चेन्ज फर इम्प्रुभमेन्ट, त्यसमा चाहिँ विश्वास गर्छु र चेन्ज चाहिँ कन्सट्यान्ट हो भन्छु म चाहिँ होइन। म्यानेजमेन्ट फिलोसफीको एउटा आधार त्यो पनि हो होइन। र त्यो हिसाबले चाहिँ अब म आफै पनि निरन्तर रूपमा परिवर्तित हुँदै समय सापेक्ष हिसाबले आफूलाई पनि इम्प्रुभ गर्दै जानुपर्छ र संस्था पनि एउटा नागरिकको हिसाबले संस्थाभित्र भएका कार्य संस्कारदेखि लिएर संस्थाभित्र रहेका कर्मचारी मित्रहरू सबैले चाहिँ सोच्ने तरिकादेखि लिएर काम गर्ने तरिकामा चाहिँ समय सापेक्ष हिसाबले हामी चाहिँ परिष्कृत हुँदै जानुपर्छ, चेन्ज हुँदै जानुपर्छ भन्ने मान्यता राख्छु र त्यही हिसाबले हाम्रो व्यवस्थापकीय निर्णयहरू हुन्छन् र त्यही हिसाबले कृषि विकास ब्याङ्कमा पनि अब हिजोको पुरातन कुराहरू जे छ हिजो त्यही नै राम्रो थियो होला होइन, तर अहिले चाहिँ ती कुराहरू अहिलेको चाहिँ समयक्रममा आउँदाखेरि अहिले ती कुराहरू पुरातन भनेर भन्नुपर्ने हुन्छ र नयाँ परिवेशमा हामी प्रवेश गरिसकेका छौँ।
काम गर्ने तरिकादेखि लिएर। हो हो
त्यस कारणले गर्दाखेरि त्यो चेन्जको क्रममा चाहिँ परिवर्तन सँगसँगै चाहिँ विकास र एभोल्युसनको कुराहरू अनि त्यसपछि प्रगति पनि हासिल गर्दै गएका छौँ। र अहिले त्यो सन्दर्भमा भन्नुपर्दाखेरि कृषि विकास ब्याङ्कले चाहिँ राम्रो प्रगति हासिल गरेको छ। गत वर्षको तुलनामा अथवा 2 वर्ष अगाडि मैले तपाईँले जुन मेरो प्रसङ्ग जोड्नुभयो 2 वर्ष करिब भयो भनेर, 2 वर्ष अगाडि मैले जोइन गर्दै गर्दाखेरि हाम्रो कर्जाको गुणस्तर एनपिएल चाहिँ 4.52% थियो होइन, र हामी नेट लसमा थियौँ त्यो बेलामा।
हो
पुस मसान्तको 2 वर्ष अगाडिको चाहिँ ब्यालेन्स सिट हेर्नुभयो भने 12 करोड 89 लाख नेट लसमा थियो।
ब्याङ्क
त्यस यता हामीले निरन्तर रूपमा चाहिँ प्रगति हासिल गर्दै गएर अस्ति पुसको 29 गते मात्रै हामीले चाहिँ साधारण सभा सम्पन्न गऱ्यौँ र अघिल्लो वर्ष पनि हामीले 265 करोड भनेको 2 अरब 65 करोड चाहिँ हामीले नेट प्रफिट कमाएका थियौँ। अपरेटिङ प्रफिट हाम्रो 311 करोड थियो भने गएको असार मसान्तमा हामीले 4 अरब 13 करोड, यो अडिटेड भन्दैछु है मैले, 4 अरब 13 करोड चाहिँ हामीले अपरेटिङ प्रफिट कमाएर हामीले चाहिँ यसपालि चाहिँ 10.53% हामीले बोनस डिभिडेन्ड पनि वितरण गऱ्यौँ हाम्रो सेयर होल्डर महानुभावहरूलाई।
अडिट भइसक्यो।
झन्डै 2.5 अरब रुपियाँ चाहिँ हामीले डाइरेक्ट इन्डाइरेक्ट गरेर हामीले नेपाल सरकारलाई कर पनि बुझाएका छौँ होइन। र यो ग्रोथ भनेको चाहिँ तपाईँको अपरेटिङ प्रफिटमा झन्डै झन्डै अपरेटिङ प्रफिटमा 76% ग्रोथ हो भने नेट प्रफिटमा हाम्रो 32-33% ग्रोथ हो। त्यस कारणले गर्दाखेरि निरन्तर प्रगतिमा गइरहेको छ र यो जुन डिभिडेन्ड बाँड्ने हिसाबले हेर्नुहुन्छ भने यो गत असार मसान्तको डिभिडेन्ड वितरणको हिसाबले हामी चाहिँ अहिलेसम्म चाहिँ चौथो नम्बरमा छौँ। त्यो हिसाबले राम्रो प्रगति भएको छ भन्ने मलाई लाग्छ।
तथापि नि सिओ साहब, हो तथापि नि तपाईँहरूलाई फेरि लाग्ने आरोप समाचारहरू त फेरि होइन आम पब्लिकले हेर्ने तिनै समाचारहरू हुन्।
हजुर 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 हो हो
ला कृषि विकास ब्याङ्क घाटामा अथवा मतलब अलिकति कम नाफा गर्नेमा पर्यो भनेर समाचारहरू आइरहन्छन्, आम पब्लिकले त त्यहाँबाट धारणा बनाउँछ नि।
हो हो हो
तपाईँहरूले यसमा के भन्नुहुन्छ त?
अब त्यसमा मैले तपाईँहरूकै अब यो मिडिया मार्फत र नेपाल टेलिभिजन जस्तो एकदमै नेपालमा चाहिँ चिर परिचित र सबैले हेर्ने सुन्ने मिडिया मार्फत भन्न चाहन्छु, कृषि विकास ब्याङ्क त्यसरी घाटामा छैन। र अघि मैले भनिहालेँ तथ्याङ्क अडिट गरेको तथ्याङ्क मैले तपाईँहरूलाई चाहिँ राखिसकेँ। नियमन निकायले महालेखा परीक्षकले समेत जाँचेर दिएको फिगर म तपाईँहरूलाई भन्दैछु।
र प्रफिटकै हिसाबले हेर्नु पर्दाखेरि पनि हामी गत असार मसान्तको सबै 20वटा कमर्सियल ब्याङ्कको, 20वटा वाणिज्य ब्याङ्कहरूको हेर्ने हो भने हामी 7औं नम्बरमा छौँ। मैले अघि जुन चाहिँ 2 वर्ष अगाडिको कुरा भने त्यो हामी त्यो बेलामा हामी 20औं नम्बरमै थियौँ भने अहिले हामी 7औं नम्बरमा आइपुगेका छौँ भने प्रगति राम्रो भएको छ। यसमा सम्पूर्ण टिम मेम्बरहरू, बोर्ड अफ डाइरेक्टर्सदेखि लिएर हाम्रा कर्मचारी मित्रहरूदेखि लिएर ग्राहक महानुभावहरू सबै स्टेक होल्डरहरूले चाहिँ यसमा चाहिँ भरपुर सहयोग र योगदान दिनुभएको छ।
यो वर्किङ कम्फर्टेबल र वर्किङ इन्भाइरोमेन्टको कुरा गरौँ र मैले एकदम सर्टकटमा यसको एन्सर दिनु होला।
हजुर हजुर
जस्तो वर्किङ एउटा कम्फर्टेबलको नि लेभल हुन्छ नि त, तपाईँले चाहिँ अहिले भनिराखेको चाहिँ सोलो डोलोमा छ क्या धेरै जसो कुराहरू।
हजुर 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 हो हो हो
ठ्याक्कै मैले फेरि यति पर्सेन्ट त नभनौँ, तर वर्किङ एउटा इन्भाइरोमेन्ट र कम्फर्टेबलमा तपाईँले चाहिँ नि आजको दिनमा आफू जहाँ बसेर काम गरिरहेको छ नि त्यहाँ बसेर काम गर्दाको चाहिँ त्यो कम्फर्टेबल र इन्भाइरोमेन्टको नम्बर दिनु पऱ्यो भने कहाँ पुग्छ?
अँ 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 त्यो ठ्याक्कै नम्बरमा त जाँच्न गाह्रै होला होइन। र म के कुरामा पनि विश्वास गर्छु भने तपाईँ एकदम कम्फर्ट जोनमा बसेर काम गरिराख्नुभयो भने प्रगति हुँदैन, त्यो स्टेटस कोमा जान्छ होइन।
रिस्क आवश्यक छ होइन?
हो, हामीले चाहिँ क्यालकुलेटिभ रिस्क लिनुपर्छ र व्यवस्थापनदेखि लिएर बिजनेसको चाहिँ स्ट्राटेजीदेखि लिएर होइन, व्यावसायिक रणनीतिहरूदेखि लिएर केही न केही चाहिँ हामीले फ्युचरिस्टिक भएर सकारात्मक सोच राखेर र विश्लेषण गरेर हामीले चाहिँ केही रिस्कहरू लिएर अलिकति कम्फर्ट जोनभन्दा बाहिर गएर काम गर्नुपर्ने हुन्छ, तब मात्रै प्रगति हासिल हुन्छ। जे छ त्यसैमा हो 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 हो
एज अ सिओ तपाईँ चाहिँ कति रिस्क लिन तयार हुनुहुन्छ?
होइन, रिस्क भनेको त्यो हेरेर सिचुएसन हुन्छ, सिचुएसन हेरेर हुन्छ, त्यो सापेक्षिक कुरा हो होइन।
हजुर हजुर।
कुनै कुराहरू जस्तो लिगलको कुरा अनि रेगुलेटरी नर्म्सको कुरा, लिगल कुरा भयो भने त्यो कुराहरूमा हामी जिरो रिस्क होइन, टलरेन्स भनेको जिरो टलरेन्समा हामी काम गर्छौँ। कुनै संस्थागत सुशासनको कुरा आयो, नियमन निकायले जारी गरेको निर्देशनको कुराहरू आयो, नेपाल सरकारले जारी गरेको नियम कानुनको कुरा अथवा चाहिँ अरू लोकल लजको कुराहरू आयो भने हामी जिरो टलरेन्समा काम गर्छौँ, शून्य सहनशीलताको सिद्धान्त अनुसार काम गर्छौँ। तर जब व्यावसायिक डिसिजन निर्णयका कुराहरू हुन्छन् त्यसमा चाहिँ निश्चित रूपमा हामीले चाहिँ 50-50 चान्सेस भएसम्म पनि हामीले रिस्क लिन सक्छौँ होइन। जस्तो 50% चाहिँ राम्रो हुने सम्भावना छ, 50% नराम्रो हुने सम्भावना छ भने त्यसमा चाहिँ हामी सबै कुराहरूलाई व्यवस्थापन गरेर त्यो 50% नराम्रो हुन सक्ने सम्भावनाहरू जे जे छ त्यसलाई चाहिँ कति मिनिमाइज गर्न सकिन्छ, त्यसलाई चाहिँ 50बाट चाहिँ मिटिगेसन गरेर 10%।
हो, मिटिगेट गर्ने।
अब रिस्क भनेको रिस्क फ्री जिरो रिस्क त कहीँ पनि हुँदैन होइन।
कहीँ पनि हुँदैन, कहीँ पनि हुँदैन।
त्यस कारणले गर्दाखेरि हामी त्यो 50-50 भएकोमा पनि त्यसलाई चाहिँ त्यो 50वाला रिस्क पोर्सनलाई चाहिँ मिनिमाइज गर्दै गर्दै ल्याएर अर्को 50%लाई चाहिँ म्याक्सिमाइज गर्दै ल्याएर के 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 अरे काम कारबाही अथवा एक्सन्सहरू डिसिजन्सहरू के गर्नुपर्छ त्यो कुराहरू गरेर हामी त्यसरी व्यवसायलाई चाहिँ अभिवृद्धि गर्ने व्यावसायिक रणनीतिहरूमा चाहिँ हामीले जोखिम लिएर काम गर्नुपर्छ, गर्छौँ त्यो हामी।
यहीँनिर जोड्नुपर्छ यो कुरा।
हजुर हजुर
आज ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको कर्जा त्यति धेरै तिर्नु पर्दैन अथवा नतिर्दा नि हुन्छ, हामी तिर्दैनौँ भन्ने एक किसिमको आवाज पनि सडकदेखि सदनसम्म, कहिलेकाहीँ त सदनमा पनि पुग्छ यो कुरा, त्यहाँ पनि पुगेको छ।
हजुर हो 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 हो
तपाईँहरूकोमा पनि डेलिगेसन आएकै होलान् मान्छेहरू, होइन?
हो हो हो
यो के हो यो? अब ठ्याक्कै रिस्कको कुरा गर्दाखेरि यो एउटा अर्को रिस्क तपाईँहरूलाई अहिले फेस गरिराखेको रिस्क यो हो नि त।
हो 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 सही हो सर।
एउटा
हजुर हजुर एकदम सही हो। यो चाहिँ अब यो एउटा सामाजिक विकृतिको रूपमा नै यो आएको जस्तो मलाई लाग्छ र यो चाहिँ एउटा ब्याङ्कको अथवा एउटा ग्राहकको मात्रै समस्या नभइकन यो सम्पूर्ण ब्याङ्किङ क्षेत्र र आर्थिक क्षेत्रलाई नै प्रभाव गर्न सक्ने र ब्याङ्कप्रतिको मान्छेको हेर्ने दृष्टिकोण र ब्याङ्कले ग्राहकलाई हेर्ने दृष्टिकोणमा पनि यो चाहिँ नकारात्मक प्रभाव पर्ने हिसाबले चाहिँ यो अगाडि आइराखेको छ। अत्यन्त संवेदनशील विषय छ यो चाहिँ। सामान्य रूपमा भन्नुपर्दाखेरि कसैले कर्जा लिएपछि त्यसलाई ब्याजसहित तिर्नुपर्छ भन्ने सामान्य सामाजिक सिद्धान्त हो र त्यो नैतिक सिद्धान्त पनि हो हैन। र कानुनले पनि त्यसलाई चाहिँ प्रशस्त रूपमा चाहिँ व्याख्या गरेको छ र त्यो मान्नुपर्छ सबैले हैन। तर यहाँ चाहिँ कस्तो खालको भाष्य निर्माण भइसकेको छ, भइराखेको छ अथवा चाहिँ सामाजिक आन्दोलनहरू कसरी आइरहेको छ भने ऋण लिएपछि पनि ऋण तिर्नु पर्दैन, तिर्नु हुँदैन भन्ने खालको चाहिँ भाष्य निर्माण भइरहेछ, जुन चाहिँ अत्यन्त संवेदनशील, चिन्ताजनक र त्यसले चाहिँ नेपालको समग्र अर्थतन्त्रलाई र ब्याङ्किङ व्यवसायलाई, ब्याङ्कहरूले अहिले जसरी चाहिँ गाउँ गाउँमा दूरदराजमा ब्याङ्क तथा अन्य वित्तीय संस्था पनि, ब्याङ्क मात्रै नभनौँ, माइक्रो फाइनेन्सदेखि लिएर सबै वित्तीय सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैले चाहिँ दूरदराजमा चाहिँ आफ्नो पहुँच विस्तार गरेर गरिखानेहरू अथवा चाहिँ अनुशासित मान्छेहरूलाई चाहिँ ब्याङ्किङ सेवा सुविधा पुर्याएर उनीहरूको आर्थिक उन्नतिको लागि, जीवनस्तर उकास्नका लागि सहयोग गरिआएको छ र काम गरिराखेको छ होइन। तर त्यसको विरुद्धमा चाहिँ जसरी चाहिँ अहिले ग्याङअप भइराखेको छ त्यो चाहिँ चिन्ताको विषय हो। र अर्को पाटो के छ भने अब काहीँ कतै ब्याङ्कहरूबाट अघि मैले भनेको जस्तो अब कानुनी रूपमा चाहिँ कम्प्रोमाइज भएको छ, नैतिक रूपमा कम्प्रोमाइज भएको छ, त्यो भने त्यस्तो अवस्था छ भने निश्चित रूपमा केस वाइज होइन, केस वाइज चाहिँ हामीले कारवाही गर्नुपर्छ र त्यसलाई चाहिँ निराकरण पनि गर्दै जानुपर्छ, समाधान दिनुपर्छ होइन। तर एउटा दुईटा केस स्पेसिफिकको आधारमा चाहिँ सम्पूर्ण ब्याङ्कै खराब अथवा सम्पूर्ण वित्तीय संस्था नै खराब होइन, अथवा चाहिँ
एउटै डालोमा राख्ने जुन किसिमको हाम्रो प्रवृत्ति छ नि सिओ साहब।
एउटा ब्याङ्कले एउटा निश्चित घटनामा एउटा निश्चित कर्मचारीले कुनै खराबी गरेको छ भने सबै चाहिँ खराब, यसले चाहिँ केही नै गरेन भन्ने कुरा चाहिँ यो गलत हो र यो प्रवृत्तिलाई चाहिँ छिटोभन्दा छिटो निराकरण गरेर ब्याङ्क र व्यवसायी, ब्याङ्क र ग्राहक बिचको सम्बन्ध चाहिँ सुधार गर्नुपर्छ र जुन मिनिमम नैतिक मूल्य मान्यता छ, कर्जा लिएपछि कर्जा तिर्नुपर्छ, ब्याजसहित तिर्नुपर्छ भन्ने कुरा जुन छ त्यसलाई चाहिँ निरन्तर रूपमा स्थापित गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
अब अझै अगाडि बढौँ।
हजुर
कृषि विकास ब्याङ्क, वाह, नामै राम्रो छ होइन।
हजुर हजुर, thank you.
अब यो नाम अनुसारको काम कहिलेकाहीँ, अघि तपाईँले 30% त भन्नुभयो कृषि क्षेत्रमा होइन, 33% किसान र कृषिको हुन सकेन भन्ने पनि बेला बेला चर्चा उठाइन्छ क्या।
33%, 33%, हो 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 हो
यो चर्चा पनि आजको यो बसाइमा तपाईँले चिर्नुपर्छ जस्तो लाग्छ, खास के हो ल भन्नुहोस्।
हो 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 हो।
अब
त्यो पनि मलाई के लाग्छ भने भन्ने मान्छेहरूले चाहिँ त्यो तथ्याङ्कलाई राम्रोसँग नबुझिकन, तथ्य सत्य कुरा नबुझिकन एउटा चाहिँ भाषणका लागि भाषण गर्ने अथवा भन्नका लागि भन्ने जस्तो मलाई लाग्छ होइन। कृषि विकास ब्याङ्क कृषि क्षेत्रको एउटा अग्रणी ब्याङ्क हो होइन, र यसले निरन्तर रूपमा चाहिँ गएको 58 वर्षदेखि किसानहरूकै सेवा गरिआएको छ। अब यसलाई कसरी पुष्टि गर्ने, तथ्याङ्क के हो त भन्दाखेरि हामीले आजको दिनमा 82,000 भन्दा बढी किसानहरूलाई कर्जा दिएका छौँ र उनीहरूको जीवनस्तर उकास्नका लागि, उनीहरूलाई चाहिँ कृषिलाई व्यवसायीकरण गर्नका लागि हामीले चाहिँ उहाँहरूलाई वित्तीय पहुँच पुर्याएका छौँ होइन। त्यस्तै गरेर ती 82,000 किसानहरूको हाम्रो चाहिँ कर्जा चाहिँ करिब करिब 67 अरबको हाराहारीमा हामीले किसानहरूलाई पहुँच पुर्याएका छौँ। 82,000 किसान 67 अरबको हाराहारीमा होइन, त्यति चाहिँ हामीले लगानी गरेका छौँ किसानहरूलाई।
67 अरब पैसा
हाम्रो जम्मा लगानी 207 अरब हो, त्यसमा 67 अरब चाहिँ हामीले किसानहरूलाई दिएका छौँ होइन।
किसानलाई लगानी गर्नु
त्यसबाहेक अझ हामीले चाहिँ अरू 20 लाखभन्दा अनि अर्को चाहिँ ठुलालाई मात्रै हेरे सानालाई हेरेन भन्ने पनि आरोप छ होइन।
हो, त्यो पनि त छ नि।
हाम्रो 1,52,000 कर्जाग्राही हुनुहुन्छ। 1,52,000 कर्जाग्राहीमध्ये 1,46,000 कर्जाग्राही चाहिँ 20 लाखभन्दा कम कर्जा लिने कर्जाग्राहीहरू हुनुहुन्छ।
कम कर्जा लिने।
एभरेजमा हेर्ने भने हाम्रो चाहिँ करिब करिब 7 लाखको हाराहारीमा पर कर्जाग्राही चाहिँ हाम्रो कर्जा अमाउन्ट पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अब कृषि विकास ब्याङ्कको शाखाहरूमा गएर हुम्ला शाखा हेर्नुहोस् अथवा मुगुमा हेर्नुहोस् अथवा चाहिँ हरिनगरामा हेर्नुहोस्। हरिनगरा चाहिँ म जहिले पनि इक्जाम्पल दिन्छु, तपाईँ अहिले पनि गएर हेर्नुभयो भने हाम्रो 1300 जना ग्राहकहरू चाहिँ कर्जाग्राही हुनुहुन्छ। त्यहाँ चाहिँ 850-900 चाहिँ कृषक मात्रै हुनुहुन्छ र त्यहाँ चाहिँ मकै खेती, गहुँ खेती, तरकारी खेती लेखेर लिएर पशुपालनदेखि लिएर सबै कुराहरू त्यहाँ छ भने।
सिओ साहब, एउटा कुरा यहीँ सोधौँ है, यसैमा जोडेर दिनुहोस्।
हजुर हजुर
जस्तो यहाँले यो तथ्याङ्क बताउनु भयो, यो चाहिँ वाउ नै छ क्या, सुनाउन लायकै कुरा हो।
हजुर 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 एकदम एकदम एकदम
जब हामी खराब कर्जाको कुरा गर्छौँ नि, खराब कर्जामा तिनी किसानको छ छैन?
हजुर हजुर, त्यो एकदम राम्रो छ। अब एकदम राम्रो क्वेसन सोध्नुभयो। अब त्यो हरिनगरामा जानुभयो भने जो राम्रो किसानहरू छ, जो चाहिँ इमान्दार किसानहरू छ, त्यहाँ गयो भने खराब कर्जा अलिअलि त हुन्छ, तर एकदम नोमिनल 1% भन्दा तल छ। समग्र रूपमा राष्ट्रिय रूपमा हेऱ्यो भने हाम्रो किसान कृषि कर्जामा चाहिँ 2.5% को हाराहारीमा खराब कर्जा छ, जुन चाहिँ इन्डस्ट्री एभरेजभन्दा तल नै हो होइन। र त्यहाँ मैले दिएको उदाहरण हेर्नु भने त्यो राम्रो ठाउँमा राम्रो पनि छ होइन। अब केही केही अब लगानी गरेपछि त्यो त हुन्छ नै हुन्छ नै, किनभने यो हाम्रो के अरे नेपालको कृषि अर्थतन्त्रमा चाहिँ तपाईँको सिँचाइदेखि लिएर मल बिउदेखि लिएर बजार व्यवस्थापनदेखि लिएर धेरै समस्याहरू छन् र ती समस्याका कारणले पनि ग्राहकहरू राम्रो हुँदाहुँदै परिश्रम गर्दा गर्दै पनि खराब कर्जाहरू सृजना हुन्छन्।
परिबन्धले कहिलेकाहीँ केही समस्याहरूले सानातिना कुराहरू हो, कहिलेकाहीँ सिर्जना हुन्छ।
कतिपय ठाउँमा चाहिँ ग्राहकहरू आफै पनि बदमास भएर पनि त्यो भएको छ। तर समग्र रूपमा हेर्दाखेरि इन्डस्ट्री एभरेजको खराब कर्जाको रेसियोभन्दा हामी कमै छौँ कृषिमा चाहिँ। त्यस कारणले गर्दाखेरि हामी एकदम सकारात्मक भएर कृषिलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ र नेपालको अर्थतन्त्रको मूल आधारमध्ये एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण आधार हो भनेर हामी हेर्छौँ।
ब्याङ्कहरू अघि तपाईँले भनेकै शब्दमा अलिकति हुने खाने भए, हुने खानेका भए, एउटा टोपीको घेरो फाटेको आस्कोटमा त्यही आस्कोटको नभएर अर्को कुनै कपडाको टालो हालेर जिन्दगीको गुजारा चलाइराखेको एउटा किसान एउटा व्यवसाय गर्छु भनेर चप्पल लगाएर कुनै ब्याङ्कको ढोकासम्म पुग्यो भने त्यो त्यहीँबाट फर्किनु पर्ने बाध्यता छ आजको दिनमा भनेर कहिलेकाहीँ अलिकति भावनात्मक कुराहरू पनि आउँछन्। त्यो चाहिँ नि के हो सियो साहब, यो चाहिँ
त्यो पनि एउटा प्रतिनिधि घटनाका कारणले जेनरलाइज गरेको जस्तो मलाई लाग्छ होइन। मैले अघि भने सबै त्यस्तो भए भए अघि हरिनगरा जस्तो ठाउँमा अथवा हुम्ला जुम्ला जस्तो ठाउँमा अथवा चाहिँ 82,000को किसानको चाहिँ हाम्रो पहुँच हुने थिएन होइन।
किसानको पहुँच पुग्थेन,
तर त्यस्ता घटनाहरू पनि हुन सक्छन्। हुने कस्तो छ भने तपाईँको ब्याङ्क एउटा ब्याङ्क वित्तीय संस्था भनेको एउटा नियम कानुनको दायराभित्र परिधिभित्र बसेर काम गर्नुपर्ने व्यवसाय हो होइन, बस्नै पर्छ, नत्र भने फेरि खुकुलो गर्ने बित्तिकै त्यसको फाइदा चाहिँ अरू गलत मान्छेहरूले लिन सक्ने सम्भावना भएको कारणले हामीले त्यो दायराभित्र बस्नुपर्छ।
बस्न पनि पर्छ फेरि। हो हो हो
त्यस कारणले गर्दाखेरि ती जब तपाईँले जुन खालका के अरे ग्राहकहरूको कुरा गर्नुभयो जो चाहिँ गरिब निमुखा अथवा चाहिँ अलिकति सीमान्तकृत हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो नियम कानुनको दायरा नबुझेका, नसकेका अथवा व्यावसायिक, किनभने हामीले कर्जा दिएपछि त्यो चाहिँ उठ्छ र किनभने हामीले दिने कर्जा भनेको चाहिँ डिपोजिटरको पैसा हो।
हो
हामीले दिँदाखेरि चाहिँ सकेसम्म अघि मैले भने जस्तो कम्तीमा पनि अब त्यो रिस्क चाहिँ मिनिमाइज गरेर डुब्ने भन्दा उठ्ने चाहिँ सम्भावना बढी भएपछि मात्रै हामीले दिने हो।
हो हो हो
त्यो कुराहरू हेर्दाखेरि र नियम कानुनको दायरा हेर्दाखेरि कहिलेकाहीँ त्यस्ता प्रतिनिधि पात्रहरू छुट्न सक्छन् र त्यसले गर्दाखेरि त्यस्तो घटनाहरू देखिन्छ। र ब्याङ्कहरू सबैको फेरि आफ्नो सीमा पनि छ। जस्तो म कृषि विकास ब्याङ्कले चाहिँ गर्छु भन्दाखेरि पनि हामी 271वटा ब्रान्चभन्दा बाहिर गएर हामीले गर्न सक्दैनौँ।
काम गर्न सकिन्न,
हाम्रो 77 जिल्लामा हाम्रो उपस्थिति छ र 77 जिल्लामा हाम्रो 271वटा शाखाले चाहिँ हामीले सेवा प्रदान गरिरहेछौँ। त्यो 271वटा भन्दा बाहिर कुनै अर्को ठाउँमा गएर चाहिँ ग्राहक आयो भने हामीले सक्दैनौँ पनि होइन। ती सबै ब्याङ्कहरूको त्यो खालको सीमा पनि छ, नियम कानुनको सीमा दायरा छन् र कतिपय ठाउँमा चाहिँ ग्राहक आफैका कमी कमजोरीले पनि ती कुराहरू, ती प्रतिनिधि घटनाहरू हुन्छन् र त्यसले गर्दाखेरि फेरि जेनरलाइज गरेर भएन भन्न पनि मिल्दैन। अहिले नेपाल राष्ट्र ब्याङ्कले तोकेको 11% को कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने जुन छ त्यो त समग्र रूपमा हेर्दाखेरि चाहिँ 13%को लगानी अहिले चाहिँ समग्र लगानीको 13%को लगानी चाहिँ अहिले कृषि क्षेत्रमा छ होइन। त्यो हिसाबले कृषि क्षेत्रको विकास पनि भइराखेकै छ। अब जिडिपीमा हाम्रो अब अरू कारणले गर्दाखेरि जिडिपीको चाहिँ भोल्युम बढेकोले गर्दा कृषि क्षेत्रको योगदान चाहिँ हिजोको दिनमा 10 वर्ष अगाडि 34% थियो भने अहिले 24%मा झर्या छ।
घट्दै गएछ। हो हो
तर कृषकहरूको चाहिँ जीवनस्तर चाहिँ जहाँ जहाँ ब्याङ्किङ र पहुँच पुगेको छ र जहाँ इमान्दार तरिकाले किसानहरूले काम गरिराखेका छन् त्यो ठाउँमा चाहिँ जीवनस्तर लगायत आर्थिक अवस्था पनि सुध्रिँदो नै छ।
यहाँले सपना नदेखिकन एउटा सफलताको उचाइ त चुम्न सकिँदैन,
सकिँदैन, सकिँदैन,
तर सपना देख्न आवश्यक छ।
एकदम सही हो।
यहाँको नेतृत्व र कृषि विकास ब्याङ्कले आफ्नो आगामी यात्रा र एउटा सफलताको उचाइ कहाँसम्म पुग्याउने गरी अगाडि बढिरहेको छ र कस्तो रणनीति अप्नाउनु?
यो रणनीतिक सम्बन्धमै हामीले चाहिँ जुन 5 वर्षीय योजनाको कुरा गरेँ मैले, त्यस अन्तर्गत चाहिँ हामीले यसपालि हाम्रो ब्याङ्कको भिजनलाई पनि रिडिफाइन गरेर रिस्टेट गरेर हामीले ल्याएका छौँ। भिजनमा चाहिँ हामीले अहिले परिमार्जन गरेर कृषि विकास ब्याङ्क चाहिँ सबैको रोजाइको ब्याङ्क बन्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सबै स्टेक होल्डरहरू, जुन मैले अघि भने हाम्रो ग्राहक महानुभावहरू, हाम्रा नियमन निकायहरू, सेयर होल्डर मित्रहरू, कर्मचारी मित्रहरू र सोसाइटी, राज्य एज अ होल सबै स्टेक होल्डरहरूलाई चाहिँ हामीले चाहिँ उचित प्रतिफल, उचित सम्मान दिन सक्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ आफ्नो भिजनलाई चाहिँ साझा समृद्धिका लागि सबैको रोजाइको ब्याङ्क भनेर हामीले चाहिँ रिडिफाइन गरेका छौँ अहिले हाम्रो भिजनलाई, होइन। त्यो भनेको चाहिँ the bank of choice for shared prosperity भनेर हामीले रिडिफाइन गरेर अहिले हामीले त्यही भिजनलाई पछ्याउने हिसाबले हामीले मिसनलाई पनि रिडिफाइन गरेका छौँ, अब्जेक्टिभ्सहरूलाई पनि रिडिफाइन गरेका छौँ र त्यो भिजन मिसन अब्जेक्टिभलाई चाहिँ अचिभ गर्नका लागि चाहिँ हामीले हाम्रो सम्पूर्ण त्यो वार्षिक रणनीतिक योजनाहरू बनाएर हामी अगाडि बढेका छौँ र यो हिसाबले हामी चाहिँ अब भविष्यमा नम्बर 1 बन्ने ब्याङ्क बन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
यहाँहरूलाई शुभकामना।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यो 58औं वार्षिक उत्सव कृषि विकास ब्याङ्कको 58औं वार्षिक उत्सवको उपलक्ष्यमा पुनः म सम्पूर्ण स्टेक होल्डरहरू, कृषि विकास ब्याङ्कसँग आबद्ध, विशेष गरेर हाम्रा ग्राहक महानुभावहरू, कर्जा ग्राहक, डिपोजिट ग्राहक, सबै ग्राहकहरूलाई चाहिँ हार्दिक धन्यवाद र मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालमा कृषिको रूपान्तरणका लागि करिब 58 वर्षदेखि कार्य गर्दै आइरहेको कृषि विकास ब्याङ्कको यो स्थापना दिवस विशेष संवादको बारेमा कुराकानी गऱ्यौँ। यसका प्रमुख कार्यकारी अधिकृतसँग हामीले आज संवाद गऱ्यौँ। यस्ता विशेष संवादहरू फेरि पनि हामी लिएर आउनेछौँ। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। हवस् त, नमस्कार।